Hi everyone, good morning. मैले हिजो साँझ के शुक्रबार साँझ चाहिँ एउटा मान्छेको दिमाग, मान्छेको राय बुझ्नलाई एउटा पोस्ट हालेको थिएँ कि यो रवि लामिछाने भनेर मैले जोडेको पनि थिइनँ। हस्ताक्षर सङ्कलन गरेर चाहिँ के हुने रहेछ नजानेको कुरा बुझ्न चाहेको भनेर चाहिँ एउटा पोस्ट हालेको थिएँ होइन। त्यसमा सुरुमै एकजना मेरो फलोवरले चाहिँ ब्याड कमेन्ट गर्नुभयो, ब्याड पनि मेरो पर्सनल लाइफसँग जोडेर के, जबकि मैले राजनीतिक रवि लामिछानेका फ्यान, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रशंसकलाई यति पनि नलेज, जनरल नलेज छैन, दिमागमा चाहिँ त्यो भात खाने ठाउँमा चाहिँ भात खाएर चाहिँ तलबाट फाल्नुपर्ने ठाउँमा यहाँ जम्मा भएर बसेछ क्या, दिमागमा जम्मा भएर बसेको छ, भात खाएर तलबाट नगएर माथि टाउकोमा आएर यहाँ आएर बसेछ क्या। तिमीहरूको राजनीतिक इस्युमा तिमीहरूले मेरो पर्सनल डिभोर्स गरी छोराले यो त्यो भन्ने मान्छे तिमीहरूको दिमाग त स्वत छँदैछ होइन, भात खाइसकेर तलबाट जानुपर्ने चिज चाहिँ तिमीहरूको यहाँ आएर बसेछ र तिमीहरूको दिमाग फुस्केकै हो क्या, मानसिक रोगी नै हो क्या त्यो चाहिँ। जबकि राजनीतिक कुरा गर्दा कसैको व्यक्तिगत जिन्दगी, त्योमाथि पास्ट लाइफसँग कसैको सरोकारै होइन, भए पनि उसको पर्सनल लाइफ र राजनीति काहीँ पनि टचै हुँदैन। यदि तिमीहरूले त्यसरी चाहिँ कसैको हरेक ठाउँमा हरेक व्यक्तिले बोल्दाखेरि राजनीतिक इस्युमा चाहिँ पर्सनल जोड्छ भने रवि लामिछानेको पर्सनल हेर न, मलाई डिभोर्स भएको भन्दा हेर, मेरो त एउटा डिभोर्स भएको, मेरो एउटा डिभोर्स भएको, एउटा डिभोर्स रवि लामिछानेले खुद भनेको होइन, 25 वर्ष पछाडि दुईटा छोरीकी आमासँग डिभोर्स भएकै हो। ईसाजी मसँग जोडिएकै उसको डिभोर्स नहुँदै हुँदै गर्दाखेरि, अनि त्यस पछाडि अर्को विदेशी महिलासँग अमेरिकामा पनि बच्चा पाएर छोडेकै हो। अनि कतिजनासँग लिभिङ रिलेसनमा के अरे अब त्यो भएका कुराहरू त बाहिर सुन्ने हो, त्यो त लिगल नभइसकेपछि त भन्ने कुरा हुँदैन, आफैले स्वीकारेको छ होइन, लिगली नै तिनवटा त भयो नि होइन। अनि हाम्रो कानले सुनेका त कति छन्, तिमीलाई लाज लाग्दैन? रवि लामिछानेका फ्यान भन्छौ, स्वतन्त्र पार्टीको यो र त्यो के के नगर्छौ, तिमीलाई लाज लाग्दैन? कसैलाई एउटा औँला उठाउँदा अरूबाट कतिवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ, लाज लाग्दैन? एउटा महिलाले चाहिँ आफ्नो जिन्दगीमा स्वतन्त्र भएर गरी खान्छु भनेर एउटा डिभोर्स गर्दाखेरि तिमीहरूले राजनीतिक इस्युमा पनि हरेक चोटि चाहिँ तथा नाम भनेर व्यक्तिगत लाइफमा चाहिँ प्रहार गर्ने, चरित्र हत्या गर्न खोज्ने। तर तिमीहरूले हत्या गर्दाखेरि म हत्या त हुने होइन, मेरो केही पनि होइन, my life my choice my wish. तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको सभापति, तिमीहरूको भगवान्ले गरेका करतुत थाहा छ कि छैन? अनि सबै थोक छोडेर अमेरिकाबाट नेपाल आइसकेपछि श्रीमती छोराछोरीलाई डिभोर्स गरिसकेपछि यहाँबाट चाहिँ उहाँको गाडीको अनि घरको मोर्गेन तिर्नलाई श्रीमतीलाई यहाँबाट चाहिँ पैसा पठाउने पैसा कहाँबाट आयो? अनि 2 करोड कसको पैसाले, 2 करोडको गाडी कसको पैसाले चढेको? त्यही सहकारीको पैसाले होइन। सहकारीमा पैसा कहाँबाट आयो? सर्वसाधारण गरिब निमुखा जनताको पैसा होइन, आफ्नो घाँस काटेर 50 रुपियाँ 100 रुपियाँ गर्दै जम्मा गरेको पैसा होइन, तरकारी व्यापारीको पैसा होइन, मकै पोल्ने आमाहरूको पैसा होइन। चितवनमा देख्नुभएको छ, बिहान बिहान जाँदाखेरि त्यो चितवनको जङ्गलबाट भर्खरै स्कुल जाने नानीहरू 9 बजे स्कुल पुग्नुपर्छ, उनीहरू 6-7 बजे नै न्युरोको मुठा बोकेर बेच्न आएका हुन्छन्। त्यसरी गरेर जम्मा गरेको पैसा होइन, नाङ्ला व्यापारीको पैसा होइन, सहकारीमा जम्मा गरेको। अन्त सहकारीको पैसा रवि लामिछानेले लिगल्ली या इलिगली लिएर 2 करोड गाडी चढेको हो कि होइन? अनि संसद बन्ने अरू त कुरा न, संसद बन्ने बित्तिकै ओहो डिजाइनर ड्रेस, टक्क ढाकाको कोट चेन्ज गरी गरी, ढाकाकोलाई कति पर्छ थाहा छ नि, अनि जुत्ता सुज हेर्नुपर्छ त्यस्तै छ, प्यान्ट हेर्नुपर्छ, डिजाइनर ड्रेस टक्क। कुन चाहिँ सांसदले रवि लामिछानेको जस्तो ड्रेसअप गरेको छ, चेन्ज गरी गरिकन स्टाइलिस। तपाईँहरू कुन मुखले कुन दिमागले चाहिँ रवि लामिछाने भगवान हो भगवान हो भन्दै के के नभए जस्तो मान्नुहुन्छ यार? ल भन्नु, जवाब दिनुहोस् त एकजनाले, 2 करोडको गाडी किन्ने पैसा कहाँबाट आयो? कहाँबाट आयो? त्यही सहकारीबाट होइन? अनि सहकारीमा पैसा कसले जम्मा गर्यो? यतिको मात्रै जवाब चाहियो कि मलाई। तथा नाम बोलेछ, जथाभावी बोलेछ।
रवि लामिछानेको पर्सनल कुरा गर्ने हो त कति छन्? तिमीहरूलाई लाज लाग्दैन? न म सांसद, न म कुनै पार्टीको पदमा छु, न म कुनै पार्टी सभापति, न केही न केही। महिला हुने बित्तिकै तिमीहरू जे पनि गरेर हेप्ने, अनि तिमीहरू जस्ताले चाहिँ दिमागमा गु भरिएकाले तिमीहरू जस्ताले चाहिँ अनि परिवर्तन चाहने, लाज लाग्दैन? कहाँ छ परिवर्तन? तिमीहरू नै हो परिवर्तन चाहने, तिमीहरू जस्ताले चाहन्छन् परिवर्तन। महिलालाई यो रवि लामिछानेको फ्यान यो स्वतन्त्र पार्टीका कार्यकर्ता अथवा कार्यकर्ता हुन् कि के हुन् है यिनीहरू? यिनीहरू जस्तो तल्लो स्तरमा निच घटिया बोलेर बोल्ने त कुनै पार्टीका पनि छन् जस्तो लाग्दैन मलाई। पहिला पहिला माओवादीका थिए, तिनै यता आएका हुन् के हो होइन? अनि तिमीहरूलाई चाहिने परिवर्तन? लोक यहाँ पनि के छ, लोग्ने मान्छेले जे गर्दा नि हुन्छ, एउटा पार्टी सभापतिले जे गर्दा नि हुन्छ होइन? पर्सनल कुरादेखि राजनीतिक कुरा, सडकदेखि सदनका कुरा जे गर्दा नि हुने। अनि एउटा महिलाले चाहिँ आफ्नो जिन्दगी गरी खान्छु भन्दाखेरि तिमीहरू रात दिन पछि परिरहेका छौ। तिमीहरूको छोरीहरू छैन, तिमीहरूको छोरीको पनि डिभोर्स हुन्छ, तिमीहरूको छोराको पनि डिभोर्स हुन्छ, तिमीहरूको खुदको पनि डिभोर्स हुन्छ। यति कुरा याद राख के। म एउटा डिभोर्स भएको मान्छेको पछि नपरिराख के। पर्नु त पर हुनेवाला केही पनि छैन, पापको भागीदार हुने हो तिमीहरू होइन, बुझ्यौ नि? अनि म कस्टडी गएँ के को लागि? मेरो छोराको लागि लड्दाखेरि त्यसको बाउले हालेको कस्टडी गएँ। र म बस्नु के को लागि कस्टडी गएँ भन्दाखेरि कस्तो कस्तो शब्द बोलेको छ, उखानेका गुखाने अरे। त्यो मात्रै होइन, त्योभन्दा अगाडि गगन थापालाई, आमामामा शेरबहादुरलाई जिब्रोमा करेन्ट लाने, तँलाई त यो गर्नु, अबि डिस्गस्टिङ यार। यस्तो यस्तो पाप त्यो बोल्दैखेरि कसरी आउँछ त्यस्तो, त्यो बोल्दै जिब्रोले कसरी आउँछ, दिमागमा कसरी आउँछ ल भन त। अनि तिमीहरूलाई चाहिने हो परिवर्तन, तिमीहरूलाई चाहिने परिवर्तन। मैले त कहिले पनि देशलाई पनि गाली गरेको छुइनँ, नेतालाई पनि गाली गर्दिनँ, म सन्तुष्ट। तिमीहरू कस्तो असन्तुष्ट हो? आफू जब मान्छे आफू गरी खान सक्दैन नि, अनि मान्छेले असन्तुष्ट प्रस्फुटन गर्ने हो कि। म गरी खाएको छु, मैले देशलाई पनि नेतालाई पनि कहिले पनि गाली गर्दिनँ, किनकि म सक्षम छु नि त, म सक्षम छु नि त, म सक्षम छु, म गरी खान सक्छु। जिन्दगी उतारेर पनि गरी खाइरहेको छु नि त। पहिला त 22 वर्ष 23 वर्ष हाउसवाइफ मात्रै भएर पनि त्यस पछाडि 40 वर्ष पछाडि डिभोर्स गर्दाखेरि पनि गरी खाइरहेको छु नि त। सो मलाई आफूमा कन्फिडेन्स छ र चाहिँ म नेतालाई पनि गाली गर्दैन, देशलाई पनि गाली गर्दैन, किनकि आफ्नो जिन्दगी त आफूले बनाउने हो नि त। आफ्नो जिन्दगी आफूले बनाउने हो, आफू खुट्टामा आफूले उभिने हो। जब एउटा जिन्दगी चलाउन सक्दैनौ, नेतालाई देशलाई गाली गर्छौ। विदेश गएर विदेश जान्छ त मान्छे आफ्नो इच्छाले जान्छ विदेश, विदेश जान नपाउने हो र? विदेश जान नेपाल आइरहेछन् नि, कति विदेशी आएर नेपाल बसेका छन्। जान इच्छा लाग्दैन, जान इच्छा लाग्दैन जान्छन्, नेपालमा गरी खान सक्नेले गर्छन्। अनि विदेश गएर अनि रवि लामिछाने भिजिट भिसामा गएर विदेश, रवि लामिछाने भिजिट भिसामा गएर अमेरिका बसेको हो कि होइन? रवि लामिछाने खुद भिजिट भिसामा गएर अमेरिकी बनाएको हो कि होइन? ग्रिन कार्ड लिँदा मात्रै पनि होइन, नागरिकता लिएको हो कि होइन? दोहोरो नागरिकता लिएर नेपालमा काम गरेको हो कि होइन? दुईवटा नागरिकता थिए, त्यो टेलिभिजन कार्यक्रम चल्दा सांसद हुँदासम्म पनि दुईवटा नागरिकता र दुईवटा पासपोर्ट थियो कि थिएन? जे पाए त्यही, जे पाए त्यही, जे पाए त्यही, जे मन लाग्यो त्यही गरेर हुन्छ। हो, तिमीहरू जस्ता खराब भेडाहरूको कारणले नै नेता बिग्रिने हो के। तिमीहरू जस्ता खराब भेडाहरूको कारणले नेता बिग्रिने। अहिले तिनवटा अदालतबाट, जिल्ला उच्च होइन सर्वोच्चबाट जे भएको छ त्यो भइराख्न दिने नि। तिमीहरू देशको कानुनै नमान्ने, कानुनी राज्यमा बसेर कानुनै नमान्ने होइन, न्यायालयको चाहिँ एउटा चाहिँ फैसला नमान्ने भने अनि तिमीहरूले आफूलाई पर्दाखेरि चाहिँ के गर्छौ नि? अनि आफूमाथि अन्याय पऱ्यो भने चाहिँ फेरि न्यायालयलाई नै गाली गर्ने। मैले त कतिवटा मुद्दा लडेँ, कुनै जितेँ कुनै हारेँ, साइबर क्राइममा हारेँ होइन मैले, 35वटा धरौटी के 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 सुनिरहेको छ त होइन। मैले त दोष दिएको छैन कहिले पनि न्यायालयलाई, अदालतलाई, न्यायाधीशलाई कहिले पनि दोष दिएको छैन। आफू भलो जगत भलो के, गलत गरे गलतै हुन्छ, सही गरे सही नै हुन्छ। मैले कतिवटा मुद्दा जितेको छु, कतिवटा मैले हारेको छु। 7.5 वर्ष पछाडि मैले लेनदेनको मुद्दा जितेको छु। मलाई कहिले पनि दोष दिन्न के, म आफू सही छु नि त, म गलत आफूमा विश्वास हुनु पऱ्यो कि न न्यायालयलाई दोष दिन्छु, न देशलाई दोष दिन्छु, न नेतालाई दोष दिन्छु, न न्यायाधीशलाई दोष दिन्छु, किनकि म सही छु, गलत गर्दिनँ। आफूले गलत गर्नु हुँदैन कि, गलत नगरिसकेपछि डराउनु पर्दैन, अर्कालाई भुकेको भुकै सरापेको सरापेको गरेर केही पनि हुँदैन। त्यही भएर थुत्नु र कोही के जोगाउनु के लोग्ने मान्छेले पनि भन्न पाए भन्दैमा पहिला आफ्नो नेतालाई गाली गर्ने हो कि पहिला आफ्नोलाई गाली गर्ने। तिमीहरूको कारणले नै यहाँ झन् रवि लामिछानेलाई अप्ठ्यारो परिरहेको पर्छ। न्यायालय न्यायाधीशको एउटा निर्णयलाई फैसलालाई चाहिँ होइन एउटा हेपेको भन्ने तरिकाले तिमी झनै असर पर्छ क्या तिमीहरूको नेतालाई। फुर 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 उम्लिने बुरुक बुरुक कति साह्रो हो, छ्या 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 फोहोरीहरू दिमागमा त गिदी हुनुपर्ने ठाउँमा अर्कै थोक जम्मा गरेर बसेका छन्। त